साथीहरू, स्वागत छ तपाईहरूलाई शक्ति टेल्स युट्युब च्यानलमा। आज हामी काल भैरव भगवानको बारेमा केही कुराहरू जान्नेछौँ। काल भैरव भगवान शिवकै एक विशेष रूप हुनुहुन्छ। उहाँलाई क्रोधी र शक्तिशालीको रूपमा पनि मानिन्छ। तर यो भय केवल असुर, दुष्ट र अधर्म गर्ने मानिसहरूको लागि मात्र हो। जसले भगवानप्रति आस्था राख्छन् तिनीहरूका लागि काल भैरव मातापिता जस्तै दयालु र रक्षक हुनुहुन्छ। काल भैरवको उत्पत्तिको कथा धेरै पुरानो छ, जुन हिन्दू धर्म ग्रन्थहरूमा वर्णन गरिएको छ। यो कथा केवल रोचक मात्र होइन, जीवनलाई मार्गदर्शन दिने खालको छ। धेरै समय अघि देवता, ऋषि र विद्वानहरूबीच ठूलो विवाद सुरु भयो। सबैजना यो सोधिरहेका थिए कि संसारमा सबैभन्दा ठूलो देवता को हो त? को नै सर्वोच्च भगवान हो त? केहीले भने ब्रह्मा महान हुन्, किनकि उहाँले संसारको सृष्टि गर्नुभएको थियो। अरूले भने विष्णु महान हुन्, किनकि उहाँ संसारको पालना गर्नुहुन्छ। तर धेरैले भने शिवजी नै महान हुन्, किनकि उहाँले संसारको संहार गरेर फेरि नयाँ जीवन दिनुहुन्छ। यो विवाद बढ्दै गयो। अन्तमा सबै देवता ब्रह्मा र विष्णु स्वयंलाई बोलाइयोस् भन्ने निष्कर्षमा पुगे। ब्रह्मा र विष्णु दुवैजना उपस्थित भए। त्यहाँ ब्रह्माजीले अहंकारपूर्वक भन्नुभयो, म नै सबैभन्दा महान हुँ। मैले यो संसार सिर्जना गरेको छु। म बिना अरू केही हुन सक्दैन। ब्रह्माजीको यस्तो अहंकार वचन सुनेर भगवान शिव मौन रहन सक्नु भएन। शिवजीलाई थाहा थियो कि अहंकार सधैँ पतनको कारण हुन्छ। ब्रह्मा जस्तो सृष्टिकर्ता देवता पनि जब अहंकारमा डुब्छन् भने धर्म र सत्यमा ठूलो खतरा आउँछ। यही कारणले भगवान शिवको तेस्रो नेत्रबाट क्रोधको अग्नि निस्कियो। त्यो अग्निबाट एउटा भयानक, शक्तिशाली र अद्भुत रूप प्रकट भयो। उहाँ नै काल भैरव हुनुहुन्छ। भैरव शब्दको अर्थ हुन्छ भय उत्पन्न गर्ने र काल शब्दको अर्थ हुन्छ समय। यसरी काल भैरव भन्नाले समय र मृत्यु पनि जसले नियन्त्रण गर्न सक्छन् भन्ने बुझिन्छ। काल भैरव प्रकट हुनुसाथ सम्पूर्ण जगत थरथर काँप्यो। उहाँको रूप अत्यन्तै डरलाग्दो थियो। ठूलो शरीर, काँटीदार केश, हातमा त्रिशूल र खड्ग, गालामा ज्वालाझै आँखाहरू र घाँटीमा खोपडीको माला। उहाँको आवाज सुनिँदाखेरि देवता समेत काँप्न थाले। काल भैरव सिधा ब्रह्माजीको अगाडि गए। ब्रह्माजी अझै आफ्नो अहंकारमा हुनुहुन्थ्यो। उहाँले सोचे, मलाई केही गर्न सक्दैनन्। तर काल भैरवले भगवान शिवको आदेश सम्झेर ब्रह्माको 5वटा टाउको मध्ये एक टाउको काटिदिनुभयो र त्यो क्षणमा कुनै पनि देवताले केही बोल्न सकेनन्। सबै चुपचाप रहे। ब्रह्मा जस्तो सृष्टिकर्ताको टाउको काटिएको दृश्यले सबैजना आत्तिए। तर यो केवल क्रोध होइन, शिक्षा थियो। ब्रह्मालाई अहंकारको सजाय दिने शिवले आफ्नै शक्तिको रूप काल भैरवलाई पठाउनु भएको थियो। तर ब्रह्माको टाउको काटेपछि काल भैरवलाई ठूलो दोष लाग्यो। धर्म अनुसार ब्रह्मा हत्या सबैभन्दा ठूलो पाप मानिन्छ। अब काल भैरवलाई यो दृश्य हटाउनु पर्थ्यो। उहाँले ब्रह्माको काटिएको टाउको हातमा समाएर संसारभरि यात्रा सुरु गर्नुभयो। त्यो टाउको उहाँको हातबाट कहिले छुटेन। त्यसैले उहाँलाई कपाल भैरव पनि भनिन्छ। काल भैरव भिक्षुकको रूपमा सारा लोक घुम्न लाग्नुभयो। उहाँ एक स्थानबाट अर्को स्थान गए, तर कसैले उहाँलाई स्वागत गरेनन्। सबै उहाँलाई देखेर डराउँथे, किनकि उहाँको रूप एकदमै भयङ्कर थियो। यो यात्रा धेरै वर्षसम्म चल्यो। अन्तत काल भैरव काशी पुगे। काशी भगवान शिवको अत्यन्त प्रिय स्थान हो। काल भैरवले त्यहाँ पाइला राख्ने साथ ब्रह्मा हत्या दोष उहाँबाट अलग भयो। त्यो दोष एक स्त्रीको रूप लिएर काशीको सीमामा रोकियो। त्यस दिनदेखि काशीलाई शिवको अमर नगरी पनि भनिन्छ र काल भैरवलाई त्यहाँको कोतवाल अर्थात् सुरक्षा गर्ने देवता पनि मानिन्छ। आजसम्म पनि काशीमा विश्वास गरिन्छ कि काल भैरवको अनुमति बिना कोही सहरमा प्रवेश गर्न सक्दैनन् र त्यहाँबाट बाहिर निस्कन पनि सक्दैनन्। उहाँ सबै भक्तको रक्षा गर्ने र अधर्मीलाई सजाय दिने देवता हुनुहुन्छ।
काल भैरवको कथा केवल डरको कथा मात्र होइन, यसमा ठूलो शिक्षा छ। ब्रह्मा जस्तो महान देवतालाई पनि जब अहंकारले छोयो तब उहाँले सजाय भोग्नु पर्यो। यसले हामीलाई देखाउँछ कि अहंकार सधैँ नोक्सान गर्छ। नम्रता र सत्य मात्र साँचो शक्ति हो। भक्तका लागि काल भैरव दयालु र कृपालु हुनुहुन्छ भने उहाँलाई सम्झने मानिसहरूलाई कुनै ठूलो सङ्कटले छुन सक्दैन। मानिसलाई अकाल मृत्युको पनि भय हुँदैन। उहाँको आराधनाले साहस, शक्ति र जीवनमा स्थिरता प्राप्त हुन्छ। नेपाल, भारत र धेरै स्थानमा काल भैरवका प्रसिद्ध मन्दिरहरू छन्। काठमाडौँ दरबार रहेका काल भैरवको मूर्ति अत्यन्तै प्रसिद्ध छ। त्यहाँ हजारौं भक्त दैनिक पूजा गर्न पुग्नुहुन्छ। भैरव अष्टमीको दिन विशेष पूजा गरेर भक्तहरूले आफ्नो मनोकामना पूरा गर्ने विश्वास गर्छन्। यसरी काल भैरवको उत्पत्तिको कथा हामीलाई सधैँ सम्झाउँछ, जीवनमा अहंकार नगर्नु, सत्य मार्गमा चल्नु र भगवानप्रति आस्था राख्नु। समय सबैभन्दा ठूलो हो र काल भैरव समयको स्वामी हुनुहुन्छ। उहाँलाई सम्झने मानिसहरूले जीवनका सबै डर र बाधा पार गर्न सक्छन्। साथीहरू, आजको भिडियो हजुरहरूलाई मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई एक लाइक जरुर छोडिदिनुहोस्। हामी फेरि अर्को कथामा अवश्य मिल्नेछौँ। जय शिवजी, जय कालभैरव।